काठमाडौँमा चैत्र 15 गतेको राजावादीहरूको आन्दोलनलाई हिंसात्मक बनाउन संलग्न अभियुक्त भन्दै प्रहरीले एकपछि अर्का व्यक्तिहरूलाई पक्राउ गरिरहेको छ। यसै क्रममा आज दुईजना पक्राउ परेका छन्। प्रहरीले पत्रकार सुरेश रजकको जलेर मृत्यु भएको घरमा देखिएकी एनी कुमारलाई समेत पक्राउ गरेको हो। यस्तै ट्राफिक लाइट तोडफोड र जडीबुटी प्रशोधन केन्द्रमा आगो लगाउने मुख्य अभियुक्त भन्दै अर्का एक युवालाई पनि पक्राउ गरेको छ। एनी पत्रकार रजक मृत भेटिएको भवनबाट तल झर्दै गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। पत्रकारको मृत्यु भएको र लगभग उस्तै समयमा कुँवर सोही भवनबाट झर्दै गरेको देखिएपछि सोधपुछका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। अरूको घरमा अनधिकृत रूपमा प्रवेश गरेको आरोप समेत उनीमाथि प्रहरीले लगाएको छ। कुँवर अभिनेत्री समेत हुन्। घरमा आगजनी भएपछि उनले फेसबुक लाइभ गरेर बचाउन आउनुहोला भनेर आग्रह गरेकी थिइन्। प्रदर्शन स्थलमा गएर अवाञ्छित गतिविधि गरेको आरोपमा उनलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अंगुर जीसीले बताएका छन्। कुँवरले एक दशक अघि फिल्म ब्रह्माबाट रजतपट यात्रा सुरु गरेकी थिइन्। यता सोही दिन प्रदर्शनका क्रममा ट्राफिक लाइट तोडफोड गरेको आरोपमा एकजना पक्राउ परेका छन्। तोडफोडमा संलग्न रहेको आरोपमा कुमार तामाङलाई पक्राउ गरिएको हो। प्रहरीले उनलाई नै कोटेश्वर स्थित जडीबुटी उद्योगमा आगो लगाउने मुख्य अभियुक्त पनि भनेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सीसीटीभी र भिडियोका आधारमा पहिचान गर्दै उनलाई पक्राउ गरेको हो। 27 वर्षीय तामाङ सिन्धुपाल्चोकको 12 विषयका हुन्। उनले जडीबुटी चोकको ट्राफिक लाइट पनि फुटाएको र जडीबुटी उद्योगमा आगो लगाएको भिडियोमा देखिएको छ। यसअघि अर्का व्यक्तिलाई पनि पक्राउ गरिएको थियो। उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको अनुसन्धान कार्यालयले जनाएको छ। तर प्रहरीले जनप्रदर्शनका कमान्डर भनिएका दुर्गा प्रसाईलाई भने अझसम्म पक्राउ गर्न सकेको छैन। उनी सवार गाडी प्रहरीले इटहरीबाट बरामद गरेको भए पनि प्रसाई भने भारतमा पुगिसकेको प्रहरीले अनुमान गरेको छ। हिंसा भड्काएको आरोपमा प्रहरीले एकपछि अर्का व्यक्तिलाई पक्राउ गरिरहँदा सो दिन प्रहरीबाट पनि व्यापक दमन र बल प्रयोग भएको भन्दै आलोचना भइरहेको छ। यसका लागि छानबिन आयोग बनाउनु पर्ने माग पनि गरिएको छ। प्रहरीले भने हिंसात्मक प्रदर्शन नियन्त्रण गर्न संयमित भएर आवश्यक मात्र बल प्रयोग गरेको दावी गर्दै आएको छ। तर घाइतेको लामो सूची, प्रदर्शनमा सहभागी नभएकाहरूलाई पनि गोली प्रहार र घातक हतियारको प्रयोगले प्रहरीको दावीमाथि नै प्रश्न उठेको छ। प्रहरीले भिड नियन्त्रणका लागि प्रयोग गरेको गोलीगट्ठाको तथ्याङ्क लुकाएको पुष्टि भएपछि थप आलोचना भइरहेको छ। प्रहरीले 58 राउन्ड हवाई फायर भनेकोमा दोब्बर संख्यामा फायर भएको खुलेको छ। यस्तै एसएलआर र इन्सास राइफल प्रयोग भएको पनि पाइएको छ। एसएलआर अर्धस्वचालित बन्दुक हो, जसमा एकसाथ 18 वटासम्म गोली लोड गरेर 300 मिटर टाढासम्म प्रहार गर्न सकिन्छ। इन्सास भन्ने एसएलआर भन्दा सानो आकारको आधुनिक अर्धस्वचालित राइफल हो। युद्धमा प्रयोग हुने यी दुवै हतियार घातक मानिन्छन्। प्रहरीको आन्तरिक प्रतिवेदनमा एसएलआर र इन्सास राइफल मार्फत 81 जङ्गी राउन्ड र 165 ब्ल्याङ्क राउन्ड फायर गरेको उल्लेख छ। सटगन मार्फत कार्टिज 3 र रबर छर्रा 201 फायर गरेको परिसरको प्रतिवेदनले लेखाएको छ। यस्तै पिस्तोलबाट 2 राउन्ड फायर गरिएको थियो। प्रहरीले भिड नियन्त्रणका लागि लाठी 59, सिलढाल 49, हेलमेट 49, मेगाफोन 1, ह्यान्डसेट 1 र फुल गियर 5 वटा प्रयोग गरेको प्रतिवेदनमा उल्लेख छ। पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ताले 746 सेल अश्रुग्यास प्रहार गरिएको जनाएका थिए, तर आन्तरिक प्रतिवेदनमा भने 868 सेल प्रहार भएको उल्लेख छ। यी अश्रुग्यास म्याद गुज्रेको पनि पाइएको छ। प्रहरीले फेब्रुअरी 2008मै म्याद सकिएको अश्रुग्यास सेल समेत प्रयोग गरेको थियो। म्याद सकिएको उपकरण प्रयोगलाई मानवाधिकारका दृष्टिले अमानवीय मानिन्छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आन्दोलनका क्रममा घाइतेमध्ये 13 जनाको आकस्मिक शल्यक्रिया गरिएको थियो। प्रदर्शनमा नेपाल प्रहरीतर्फ 55 र सशस्त्र प्रहरीतर्फ 25 जना घाइते भएको प्रहरीले बताएको छ। प्रदर्शनकारी 3 महिलासहित 54 जना घाइते भएका थिए। प्रहरीकै गोली लागेर प्रदर्शन भएको दिन किर्तिपुरका सबिन महर्जनको ज्यान गएको थियो। राजावादीले आगो लगाएको घरभित्र पत्रकार सुरेश रजक जलेर मृत अवस्थामा फेला परेका थिए। प्रहरीले 155 जनालाई पक्राउ गरेकोमा 66 जना विरुद्ध म्याद थप गरी राज्य विरुद्ध र संगठित अपराध कसुरमा अनुसन्धान गरिरहेको छ। तीमध्ये 46 जनालाई आपराधिक उपद्रव कसुर पनि लगाइएको छ। बाँकीलाई सोधपुछपछि रिहा गरेको प्रहरीले जनाएको छ। पक्राउ गर्ने क्रम अझै जारी छ। यसबीच मानवाधिकारवादी संस्थाहरूले तीनकुने घटनामा व्यापक बल प्रयोग भएको तथ्य सतहमा आउन थालेको भन्दै त्यसको निष्पक्ष विवेचना गर्न न्यायिक समिति गठन हुनुपर्ने माग गरेका छन्। एमनेस्टी इन्टरनेसनल, जवाफदेही निगरानी समूह, एडभोकेसी फोरम र न्याय तथा अधिकार संस्था जुरी नेपालले आइतबार एक संयुक्त विज्ञप्ति जारी गर्दै तीनकुने घटनामा भएको मानवाधिकार उल्लङ्घनका घटनाको वस्तुनिष्ठ छानबिन हुनुपर्ने माग गरेका छन्। प्रहरी संगठन तथा गृह प्रशासनको विश्वसनीयता क्षयीकरण हुन नदिन पनि यस्तो स्वतन्त्र छानबिन अत्यावश्यक भएको उनीहरूको निष्कर्ष छ। जाँचबुझ आयोग ऐन 2026 को दफा 3 समेत अन्तर्गत यथोचित संयन्त्र गठन गरी जवाफदेहिता सुनिश्चित गर्न उनीहरूले सरकारलाई आग्रह पनि गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने तीनकुने घटनाको निष्पक्ष छानबिन हुने बताएका छन्, तर न्यायिक छानबिन हुन पनि सक्ने र नहुन पनि सक्ने भनेका छन्। तीनकुने घटनाको लागि न्यायिक छानबिन गठन गर्ने कि नगर्ने भन्ने बारेमा विचार गर्ने उनले बताएका छन्। सञ्चारकर्मीसँग बोल्दै प्रधानमन्त्री ओलीले भने न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ। सबै कुरामा न्यायिक छानबिन नै चाहिन्छ भन्ने पनि छैन, त्यो हामी विचार गर्नेछौँ। यसै निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने भनेर प्रधानमन्त्री ओलीले भनेका छन्।